वारेन बफेटको एउटा भनाइ छ, "Never depend on single income, make investment to create a second source." मतलब एउटै इन्कममा मात्रै डिपेन्ड नभऔँ, अर्को एउटा इन्कमको अरू इन्कमका सोर्सहरू पनि बनाइराखौँ इन्भेस्टमेन्टको थ्रुबाट। एउटा इन्भेस्टमेन्ट आफ्नो टाइमको इन्भेस्ट हुनसक्छ, टाइम लिमिटेड छ, त्यसैले हामीले हाम्रो पैसा, हाम्रो एसेट्स, हामीले बनाएको सम्पत्ति जुनले पनि हामीलाई रिटर्न दिन सक्छ, जसले पनि हामीलाई कमाइ दिन सक्छ, त्यो बनाउनतिर लागौँ। आज भर्खर हामीले रिच ड्याड पुअर ड्याडको हल्का समरी पनि रेकर्ड गरेका छौँ, केही दिनमा युट्युबमा आउनेछ, हेर्न सक्नुहुनेछ। यदि हामी सिङ्गल इन्कममा मात्रै डिपेन्ड भयौँ भने कुनै बेला त्यो हाम्रो सिङ्गल इन्कम डिस्ट्रोय भयो, गयो, हरायो भनेदेखि अब हामी हाम्रो लाइफलाई सर्भाइभ गर्न पनि हामीलाई गाह्रो हुनेछ। त्यसैले यसको मतलब के थियो? नयाँ नयाँ चिजहरू इन्भेस्ट गरौँ, नयाँ इन्भेस्ट गर्नको लागि नयाँ कुराहरू सिकौँ, पहिला स्किल पनि डेभलप गरौँ, ताकि स्किल डेभलप गर्दै गर्दाखेरि आफूले साइड बाई साइड एक्स्ट्रा केही गर्न सकियोस्। तपाईँलाई के लाग्छ? कतिको सोच्नु भएको छ यसको बारेमा? कमेन्टमा लेख्नु होला।